अब चाहिँ राइडमा हिँड्नु आँटेको है, एकदमै पानी पर्ला पर्ला जस्तो पनि भइसकेको छ। लो लो ओ अट बनायो नि केटा, लो गएँ म चाहिँ त्यसो भए, लु लो गएँ ल म। यस्तो बबाल छ हेर्नु नि, यहाँबाट टक्कै सबै देख्छ है। म आउने बाटो चाहिँ यतानिर चेपमा हो नि त। गाइस है म्याचका फेरि फ्युलको प्रब्लम हो, फ्युल खत्तम भएर रड्डी भयो अब फेरि हो। बाइक चाहिँ मैले उहाँ गाउँमा छोडेको छु। सो अब यहाँबाट लगभग 1 किलोमिटर पनि ल त अब फ्युल स्टेसन आइपुग्यो है, टक्क लाएर जानुपर्ने हुन्छ। फेरि गएर इन्जेक्टरमा उयो हुन्छ होला भनेर पनि प्रब्लम बिजोग भयो। सो यस गाइस है, गुड आफ्टरनुन है, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा है। होप हजुरहरू सबैजना दामी हुनुहुन्छ होला र म पनि एकदमै दामी छु गाइस है। अब चाहिँ राइडमा हिँड्नु आँटेको है, एकदमै पानी पर्ला पर्ला जस्तो पनि भइसकेको छ है। केटाहरू पनि कहाँ पुगेर आयो, ठिक छ भाइ। अन्त अब चाहिँ निस्किन आँटेको, किनभने टाइम अफ the day चाहिँ कति भयो भन्दाखेरि 2:55 है। आज चाहिँ किनभने एकदमै घाम लागिरहेको थियो नि त, अन्त सुतेर सुतेर यो टाइम भयो, त्यो लुगाहरू धुँदा ओर्दा होइन। सो हल्का राइडमा जाउँ न भनेर है यसो मामरिङतिर। अन्त केटाहरूको हेर्न न आम्मा हल्लाहरू ठेट क्रिकेट खेलिरहेछ हो। लो लो हेरे कता खै बल खै, एक ब्याट गरेर जाउँ भनेको खै। ओ ल एक ताल अझै, ए ल दामी दामी ल आउट बनायो नि केटा। ल गएँ म चाहिँ त्यसो भए, लु ल गएँ ल म। ल केटाहरूले नि आउट बनाइहाल्यो मलाई हो, म चाहिँ लागेको अब ल ल गएँ म। सो राइट गाइस है, अब भने चाहिँ निस्किनु पर्ने चाहिँ केटाहरूको यहीँ केटाहरूले बिगारिहालेछ यो हो। सो लाग्दिउँ है, जय शम्भो जय शम्भो बाई, निस्किदिउँ है। अब बाटो त यस्तै छ है, आरामसे जानुपर्ने हुन्छ है। फोन पनि हालिहालेँ है, अन्त गरमले गर्दाखेरि है अब त जम्पर लगाउनु पर्दैन टक्कसँगले है। हेर्नु नि अहिले कति भयो भने टाइम अफ the date है, 3 बजे भनौँ न, लगभग 2:58 भएको छ। सो तर अहिले पनि के भन्छ शान्ति भइरहेको छ अहिले चाहिँ। अघि 12 बजीसम्म चाहिँ आम्मा गाँडा मस्किने जस्तो हुन्छ नि के हो, त्यस्तो खालको उयो भइरहेको थियो।
1 minute 37 seconds later.
हल्का भेटघाट भइहाल्यो केटाहरूसँग है यसरी। अब भने चाहिँ हाम्रो गाउँको पनि बाटो बनिने भयो है, बनिने भयो कि बिग्रिने भयो, तर यसो हेरेर बनिला जस्तो छ हो। तर हाम्रो यतातिर चाहिँ मेन है मोटिभ चाहिँ हो यस्तो हो, देखिहाल्नु भयो होला तपाईँले होइन। अलकत्ताहरू म्याचिसले हान्छ कि क्या हो। कति 3-1 भयो है, एकछिन केटाहरूसँग गफ पनि भयो त्यहाँनिर। सो मैले उसलाई पनि हल्का जाउँ भनेको, हल्का काम छ अरे है। अब के गर्नु है, बिहा गरेको मान्छेहरूसँग गाह्रो छ क्या, त्यही भएर बिहा चाहिँ नगर्नु भन्छु गाइस, गर्नुपर्छ आफ्नो आफ्नो समय आउँछ है। अहिले इन्जोय गर्ने बेलामा चाहिँ बिहा गरिन्न, अब एक दुई दिनमा बाटो राम्रो हुन्छ होला भन्ने आशा गर्दछु है। किनभने पर पर पनि मेटल छापिसकेको छ यिनीहरूले। बाटो चाहिँ यस्तो बनाएको छ अहिले, पहिला चाहिँ कस्तो घिनलाग्दो थियो होइन, अहिले यस्तो खालको बनाएको छ। अझै पेलाइ हुन्छ भन्दैछ, भन्नु चाहिँ यिनीहरूले चाहिँ होइन, केटाहरूले भन्दै थियो अब पेलाइ हुन्छ बाटो चाहिँ भन्दै थियो। सो दामी नै भएको छ है अस्तितिरको भन्दा। अस्तितिर यहाँनिर चाहिँ 1-2 नम्बरमा कुट्ने हो भने चाहिँ अझै फिलिलिली 3-4 नम्बरमा चाहिँ यस्तै त हो त पारा ल, यस्तै हो पारा। रम्फू आइपुग्यो हामी चाहिँ अबि अबि होइन। सो यहाँनिर पहिलाको यहाँ त के हो के हो, पहिला यहाँनिर ट्राफिक पुलिस बस्थ्यो, अहिले छैन, नयाँ बनाउँदै होला है। अन्त हामी चाहिँ लाग्नुपर्ने हुन्छ मामरिङ साइड है। कहाँ जानु आँटेको भन्दा हामी चाहिँ मामरिङ साइड जानु आँटेको, त्यहाँ माथि चाहिँ इङ्ग्लिस भिर जानु आँटेको है। अस्तितिर पनि गइबसेको, तर धेरै भएको थियो क्या त्यहाँ नगएको। दामी जग्गा बनाएको छ अरे अहिले चाहिँ यस्तो सुन्नुमा आउँदाखेरि चाहिँ होइन। सो यसो भिजिट गरिदिउँ न होइन। आज कहीँ पनि जानु चाहिँ मन चाहिँ थिएन, अल्छी लागिरहेको थियो है, सुत्दिरहेको थिएँ, लुगा सुगा धोएर है। अन्त टक्कसँगले के न के त गर्नु पऱ्यो भनेर चाहिँ यसो माइन्ड फ्रेस पनि हुन्छ भनेर चाहिँ राइडमा निस्केको है। टक्क लाएर नुहाइधुवाइ गरेर चाहिँ एकदमै शीतल भइरहेको छ। अघि 12 बजीतिर निस्केको भए चाहिँ मेरो पनि सेकुवा हुन्थ्यो है। सो अहिले चाहिँ दामी भइरहेछ वेदर, एकदमै हिँड्नु पनि मजा आइरहेछ, हल्का हल्का शीतल, तर हावै एकदमै तातो फ्याँकिरहेछ क्या। हल्का हिर्काइदिउँ होइन अब धेरै दिन बाद है। फ्युल त अफ मैले हिजो गरेको, फेरि पनि फ्युल डाउनै देखाइरहेको छ हो। अहिले बढाएर गर्नुपर्छ होला फ्युल अप, किनभने अहिले त छ भन्दा पनि पिलिक पिलिक नै छ। यसो मेरो हिसाबले चाहिँ पुग्छ जस्तो लाग्यो नि त। ज्यादा टाढो होइन, लगभग 15 किलोमिटर होला है, 15 किलोमिटर त भ्याउनु पर्ने। अन्त यहाँको हाम्रो सबैभन्दा दामी चिज मलाई लाग्ने चाहिँ फ्ल्याग, इन्डियाको फ्ल्याग यस्तो दामी देख्छ नि, हेर्नु नि अहिलेको बबाल बबाल बबाल। यहाँ फेरि गाह्रो छ हो गाइज हो। अस्ति के भन्छ यस्तै एआई क्यामेराले चाहिँ हेलमेट लगाएन भनेर पक्रियो अरे हो। आज फेरि मैले पनि है सिट बेल्ट लगाएन भनेर फेरि मेरो पनि फोनमा टिक्लिङ्गै मेसेज आयो भने त फेरि खत्तम भन्यो गाइज है। के हो के हो, मिम्स हो कि के हो हुनु चाहिँ है, तर त्यस्तै चलिरहेको थियो ट्रेन्ड चाहिँ होइन। गाडीमा चाहिँ अब हेलमेट लगाएन भनेर चाहिँ 1000 रुपियाँ फाइन पऱ्यो अरे होइन। सो त्यही भएर ट्रेनमा आइरहेको थियो। सो अन्त आज पनि है मैले फेरि सिट बेल्ट लगाएन भनेर फेरि ट्रेनमा आयो भने त गजब हुन्छ नि फेरि जाममा। अहिले चाहिँ हामी है यता भनौँ I think है साउथ सिक्किम होला, यो पुल जस्तो क्रस हुन्छ ऊ हेर्नु नि देख्यो होला। ड्राइभरहरू अब के भन्नु गाइज है, छ्याट। हामी जस्तो यो क्रस हुन्छ यो ब्रिज है, हामी welcome to South Sikkim bro. चट्ट लाएर चाहिँ यो चाहिँ फ्लड नै नलागेको ब्रिज है, एकदमै दह्रो ब्रिज हो क्या हाम्रो। एक भिडियो गरिदिउँ न होइन। जय शम्भो, हेर धेरै दिन बाद आएको है शम्भो हनुमानजी बनाएको रहेछ नि त हाम्रो है। असुमा क्या छुक्यो देखो धारो के हो। यहाँ माथितिर धेरै अरू अरू कुरा पनि बनाएको छ अरे है, हेरिदिउँ न भनेर एक राउन्ड लगाइदिउँ न भनेर चाहिँ आइदिएको नि। हो यहाँ अहिले त्यही भन्दैछु, धेरै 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 दिनको बाद आइदियो नि त। सो त्यही भएर चाहिँ हेर्नु नि यहाँ धेरै धेरै नयाँ नयाँ कुराहरू बनाएको छ हेर्नु नि त, पहिला यस्तोहरू पनि थिएन है। अहिले चाहिँ मामरिङ माथिनिर आएको चाहिँ, पहिला चाहिँ यस्तो केही थिएन, तर सिनेरी चाहिँ दामी चाहिँ दामी देख्थ्यो क्या यहाँबाट होइन। तपाईँहरूलाई यहाँबाट सिनेरी देखाउँछु ल हाम्रो रम्फूको यस्तो बबाल छ हेर्नु नि, यहाँबाट टक्कै सबै देख्छ है। म आउने बाटो चाहिँ यतानिर चेपमा हो नि त, यहाँनिर म आउने बाटो चाहिँ। अन्त अहिले चाहिँ हाम्रो one of the longest bridge of Sikkim है, यो चाहिँ हाम्रो अटल सेतु है। 1 पोइन्ट कुनै कति छ होला एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन। सो उताबाट आउने चाहिँ हाम्रो गाउँको खोला, अन्त यहाँ चाहिँ हाम्रो है टिस्टा नदी है। अन्त यहाँनिर चाहिँ हाम्रो बन्दर हेर्नु नि दामी बनाइरहेको छ क्या यहाँनिर। धेरै दिन बाद चाहिँ है यस्तो निकै चेन्जेस भएको रहेछ यहाँनिर। I love Mamring, बबाल बबाल बबाल। गाई चाहिँ धेरै चेन्ज भइसकेको छ, धेरै चेन्ज, दामी बनाएको छ तर है एकदमै खुसी लाग्यो है देखेर है। बाइकलाई अलिक ल्याक गर्दैछ है, फ्युल अप गर्नुपर्ने थियो रहेछ। अब हेरौँ है के हुन्छ कसो हुन्छ है। अलि यहाँ माथि होइन हाम्रो बुद्धको स्ट्याचु बनाएको देखेको थिएँ मैले है। I think त्यहीँसम्म पुगिन्छ कि आज होइन, के हुन्छ कसो हुन्छ है।
A few moments later.
गाई चाहिँ म्याकाडक्स फेरि फ्युलको प्रब्लम हो। हेर्नु नि, छ्या, अब फर्काउने बेला भयो नि गाइस। हेर्नु न, छ्या, उयो माथि पनि जानु सकेन म, छ्या दुःख पऱ्यो गाइस फेरि। अब यसरी बन्द गरिदिएर हिँड्ने बेला भइहाल्यो नि मेरो। छ्या यार गाह्रो पऱ्यो गाइस है, फेरि फ्युलै खत्तम बाटोमा जाँदा जाँदै हो। अब ठेला मच्चिन्छ होला फेरि एकचोटि, एटलिस्ट माथिसम्म त गएको भए हुन्थ्यो। के हो के हो गाइस है। यहाँदेखि ओह्रालो चाहिँ तपाईँको लिङ्गिमटार जान्छ है। अब म चाहिँ ब्याक हुनुपर्ने हुन्छ है। फ्युल मैले अघि हाल्नु जस्तो त लाग्दै थियो नि, मलाई पुग्छ जस्तो फेरि लाग्दै थियो हो। यस्तो हुन्छ भने नि के भन्नु, छ्या। तर हुनु चाहिँ यहाँबाट ओह्रालै ओह्रालो हो। ए ला केटाहरूलाई बोलाउनु पर्ला जस्तो छ फेरि। दग्दी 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 फेरि यस्तै हुन्छ हो गाइस है।
अघि तर मलाई हालौँ जस्तो पनि लाग्दै थियो हो, मैले फेरि किनभने अस्ति भन्नु योभन्दा 2 दिन 1 दिन अगाडि त हालेको मैले फ्युल होइन, पुग्छ होला भनेको, पुग्यो पुग्यो भने अब छ्या यसरी हिँड्ने बेला भइहाल्यो नि मेरो। अब यही कटिनु मात्रै मलाई मुस्किल हो होइन, त्यहाँबाट उता त म एक चापेपछि त पुगिहाल्छु तल। फ्युल खत्तम भएर रड्डी भयो अब फेरि हो। के भन्नु अब, मूर्ख बुद्धि कुन के विपरीत अनिकाल भन्ने टाइपको क्या, सबैलाई हल्का हल्का ठेलेर चाहिँ अलिकति यहाँ पर कटाउनु पर्ने हुन्छ नि, त्यहाँबाट त ओह्रालो ओह्रालो छ, त्यहाँबाट एक खेप चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ त्यो माथि गएर चाहिँ हेरौँ let's see है के हुन्छ है कसो हुन्छ। गाई चाहिँ धन्न ओह्रालो ओह्रालो छ, यहाँ चाहिँ आइपुग्यो है। पुग्नु त म पुग्छु होला भनेर सोच्दैछु है, तर मैले साथीलाई स्कुटी मागिरहेको छु, अलिकति फ्युल लिएर हाल्नुपर्ने हुन्छ यसमा है। बेइज्जत भइसक्यो मेरो बाइकले बेइज्जत गरिसक्यो यहाँनिर। सर कति छिटो सक्छ हौ फ्युल पनि, म छक्कै पर्छु। क्या करते हो भाइ, क्या करते हो, इतना ज़्यादा फ्युल क्यों पीते हो भाइ? ए फ्युल पम्प जान्छ यस्तो बाइकहरूले स्टार्टै हुनु मानेन। गाई चाहिँ बिजोग भयो। अब यहाँ साथी आउँदैछ, स्कुटी माग्नु पर्ने छ, मलाई यादै भएन नि त हो। अस्ति दाले लगेको थियो नि त बाइक, स्कुटी मागेर स्कुटी लिएर गएर चाहिँ तेलहरू ल्याउनु पर्ने छ। ल बुस्टरलाई एकछिन यहाँ राख्दै गरौँ है, फ्युल हाल्नुपर्ने हुन्छ, बोतलमा पनि छ। अनि यहाँबाट त्यहाँ पुग्नेसम्म भयो भने भइहाल्छ नि मलाई। पानी छ यसमा।
हेला त एकछिन म स्कुटी निकाल्नु आएको नि।
गाई चाहिँ यो स्कुटीको चाहिँ के भएको छ र, यो स्कुटीको चाहिँ भोलि राइडमा जाने भनेर धुइर ल्याएको होला, अब मैले नै राइड गरिदिनु पर्ने हुन्छ यसलाई। कहाँ जाने रे भोलि चाहिँ? गाई चाहिँ बुस्टरलाई त्यहाँ राखेँ, अब बिजोग बनाएँ। सक्छु क्या स्कुटी कुदाउनु पाडी? ल बुस्टर आउँदैछु म, गाह्रो छ स्कुटी कुदाउनु पनि बिचराको। आम्मामा फ्युल त पुरा छ त हौ यसमा त, आँखा लाग्यो त हौ मलाई त, हटियो यसरी फुच्चाफुच्चीहरू। म्याम खुली चल चल भाइ सीताराम चल। बारिस हुन आँटेको, पानी पर्न आँटेको। लौ आज त सबले हेप्दैछ त मलाई त, फोन आउँदैछ त्यस्तै हो, हेप्दैछ मलाई त्यस्तै हो। पानी ल्याउनु पऱ्यो, पानी हल्का पर्दैछ। तर स्कुटी त एकदमै कम्फोर्टेबल लाग्छ मलाई लाग्नु चाहिँ। अब त्यो टल्लै यस्तो घुमेर गएर फ्युल लिएर आएर बाइक लानुपर्ने हुन्छ है। के भन्नु गाइस है, बाइक चाहिँ मैले उहाँ गाउँमा छोडेको छु। सो अब यहाँबाट लगभग 1 किलोमिटर पनि छैन होइन, टक्कै फ्युल लिने हो हल्का पखालेर, किनभने पानीको बोतल रहेछ होइन, सबैजनालाई याद भएकै कुरा है, हल्का पखाल्नु पर्ने हुन्छ। त्यहाँबाट चाहिँ फ्युल हालेर चाहिँ कति रुपियाँको अट्छ है, त्यहाँबाट चाहिँ लिएर जानुपर्ने हुन्छ। I think 1 litre त जानुपर्ने भन्ने हामीलाई लागिरहेछ है, 1 लिटर भएपछि त पुगिहालिन्छ, यहाँ आइहालिन्छ नि त। ल त अब फ्युल स्टेसन आइपुग्यो है, टक्क लाएर जानुपर्ने हुन्छ, फ्युल हाल्नुपर्ने हुन्छ हल्कासँगले चाहिँ है। ल यसमा हालिदिनु नि हौ, कति जान्छ?
हुँदैन, पस्दैन पाइप। यो अर्को बोतल जाँदैन, पोखिन्छ।
हुन्छ पक्यो भने नि, कतिको जान्छ त? अलिकति हालिदिनुहोस्, पखालिहाल्नु पऱ्यो पहिला, फेरि गएर इन्जेक्टरमा उयो हुन्छ होला भनेर नि प्रब्लम। नि कतिको जान्छ हालिदिनु नि, कतिको जान्छ हालिदिनु नि, बिजोग भयो।
फुल होइन, कति हालिदिनु? यहाँबाट दिनु हो, यो बोतल पनि बन्द हुन्छ अब। बोतलमा गाडीमा तेल हाल्दैन मान्छेहरू। तेल हालेर 400 त कहाँ हुन्छ, तेल हालेर 400 त कहाँ हुन्छ?
ए यस्तो हालत भयो आज।
फर्स्ट चाहिँ तेल चाहिँ नि हाफ ट्याङ्कीदेखि माथि हुनुपर्छ गाडीमा।
हजुर ल अब यहाँ लिक हुँदैछ भन्छ, उड्छ भन्दैछ ग्यास हो, खै हेरौँ न अब के हुन्छ कसो हुन्छ, लिएर जानै पर्ने हुन्छ मैले होइन। के यार प्रब्लम गाइस। यो चाहिँ आइपुगेको अवस्था त्यो बनाएँ आजको दिनमा।
कन्डिसन चाहिँ है अब यस्तोमा पुगिरहेछौँ हो, एकदमै बिजोग भइरहेछ हेर्नु नि। अब योसँग चाहिँ दुई खेप भइसक्यो मेरो, अस्ति एकताल रोडाथाङको त्यहाँनिर है त्यो भ्लग हेर्नुभएको होला, आज चाहिँ यहाँ यस्तो भयो हो। के हो के हो, गाड त मारिबस्छ, के गर्नु अब। अब फ्युल अप गरौँ है, त्यहाँबाट निस्किनु पर्ने हुन्छ यहाँबाट होइन, सिधै घरमा जानुपर्ने हुन्छ। यहाँ कहाँ निस्केको निस्किनु चाहिँ है, के भयो भएन नि, यस्तो हुन्छ अब। कसो पक्रेर दुईजना भैयालाई हेल्प मागेको, यसलाई चिया दिइहाल्नु पऱ्यो पहिला। ल त है एकदमै हालिसक्यो है, अन्त भैयालाई पनि एकदम धन्यवाद ल, thank you so much. यो चाबीको हालत पनि यस्तो भइरहेछ, अब अर्को सेकेन्ड चाबी निकाल्नु पर्ला जस्तो छ। चिया खानु पर्ला छ, चिया खाएर चाहिँ निस्किनुपर्छ यहाँबाट ल।
A few moments later.
Guys है अहिले भने चाहिँ अब बुस्टर लिएर हिँडेको है, दुःख दियो के छैन, यस्तो हुन्छ है। यो राइडमा एडभेन्चर छैन भने मजा आउँदैन नि त। सो यो चाहिँ हेभी नै एक्सट्रिम है, आफै बनाएको एडभेन्चर जस्तो क्या, के छैन है। अब गएर हल्कासँगले फ्युल अप गर्नुपर्ने हुन्छ है, तर मलाई डर लाग्छ क्या अब उयो बोतलबाट फ्युल हाल्नु, पानीहरूले फेरि गाँड मस्काउँछ भनेर है। केही छैन, अब सेकेन्ड टाइम भयो यो है मेरो यस्तो भएको। So thank you so much हाम्रो मनितालाई पनि एकदमै। ड्याङ्गै रम्फू जान्छु, फ्युल अप गर्छु है। अहिले चाहिँ टाइम अफ डेट कति भयो भन्दा 4:47 है। अब नेक्स्ट टाइम तपाईँहरूलाई देखाउने छु है माथिको भ्यूहरू चाहिँ। अब अहिले चाहिँ दुःख नमानी हेरिदिनुहोस् होला भ्लग है लास्टसम्म है। गाइज है फ्युल अप पनि गरेँ रम्फू आएर है, अब लागिदिनु पर्ने हुन्छ घरपट्टि। गर्नुसम्म भयो, दुःख पाउनुसम्म पायो आज चाहिँ। राइडमा गएको कि दुःख खोज्नु गएको भन्छ नि क्या। अब लाग्यौँ घरतर्फ, के गर्नु उपाय छैन अब, किनभने टाइम 5 बज्न आँटिसक्यो है। गएर अब एडिटिङ सेडिटिङ गर्नुपर्ने हुन्छ होइन, त्यही भएर चाहिँ अब लाग्यौँ सिधै घर। अहिले चाहिँ फ्युल पनि अफ गरेर घरपट्टि लागिसकेँ, घरको छेउमै आइपुग्यो भनौँ न। सो अब आज चाहिँ यसो माथितिर मामरिङ घुमिदिउँ भनेको है, बाइकले मलाई घुमाइदियो होइन। तर केही छैन है, हुन्छ यस्तो यताउता होइन, म्यानेज पनि भइहाल्यो। अब के भन्नु है, मजा आयो भनौँ न अब, किनभने प्रब्लम सल्भ भएपछि मजा आउँछ यस्तो सोच्दाखेरि के भएको होला है। मलाई थाहा थियो क्या, तर फ्युल अप गर्नुपर्छ भन्दा भन्दा तर पनि एक मनले चाहिँ पुग्छ पुग्छ आएर गर्दा हुन्छ भन्ने भइरहेको थियो नि त। सो बाटोमा गएर है चिया खाएर माथि गएको गाँड मारिदिइहालेँ, केही छैन है, प्रब्लम सल्भ भइहाल्यो। यस्तो हुँदै गर्छ है, तर टाढो बाटोमा भएन नि त, प्रब्लम चाहिँ हुन्थेन क्या, किनभने घरकै छेउतिर हो नि त। यता केटाहरूलाई फोन गर्दा पनि भइहाल्थ्यो, तेल लिएर आइहाल्थ्यो केटाहरूले होइन। सो आजको है मामरिङ घुम्ने भ्लग पनि दामी नै भइहाल्यो है, तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दछु है। अनि त्यो प्रिभियस भ्लगतिर है दामी माया दिनुभयो है, यसरी नै माया दिइबस्नुहोस् मलाई है। अन्त यो भ्लगलाई पनि माया दिनुहोस्। अनि त्यही हो गाइस है, यस आजको भिडियो चाहिँ यहाँनिर व्यवस्था गर्नुपर्ने हुन्छ है। होप हजुरहरूलाई यो भिडियो कतैबाट मन पऱ्यो भने प्लिज लाइक गरेर जानुहोस्, सब्सक्राइब गरेर जानुहोस्, सेयर गर्नुहोस्। अनि लास्ट कुरा पच गर्नु नबिर्सिनु होला गाइस। बाई।